नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। कति दिनको बाद म भ्लग गर्दैछु, 2 दिन त म एकदम ग्याप आराम दिएको थिएँ होइन, केही कन्टेन्ट पनि थिएन हो। अनि आफूलाई आराम दिए पनि हो, मतलब केही टेन अब हुन्छ नि, यो भ्लग यो गर्नु र भ्लग यो एडिट गरेर हाल्नु पनि एउटा उयो नै हुन्छ नि त होइन। क्या कहिलेतिर गर्नु, के गर्नु, कसो गर्नु भनेर होइन। त्यही भएर दुई दिन त एकदम आराम दिएँ हो। आयो हुन त आफ्नै लस हुन्छ त नि होइन, यसो आराम गऱ्यो भने पनि, तर होसै भनेर चाहिँ हुन्छ नि अब।
Good morning everyone.
मनमा चाहिँ त्यस्तो आयो, त्यही भएर
हामी पनि आइसकेको छु हातमुख धोएर, आफ्नो काम सघाएर हो।
त्यो भ्लग गरिनँ। गुड मर्निङ भन्नु न, बिहान बिहान ऊ हेर्नु न, ऊ पाउरोटी खाँदैछ। यहाँ शिवराजलाई चाहिँ यहाँ अङ्कलले चाहिँ बिहान बिहानै पाउरोटी दिएछ किनेर होइन। अनि त्यहाँदेखि यसलाई पनि दिएछ हो। यसो चिजको बिहान बिहान आदत नलगाऊ भन्छु हो, केही न केही काहीँ न काहीँ त भइहाल्छ आदत। फेरि हाम्रो यहाँ शिवराज चाहिँ सेम त्यही खाने उयो छ आदत बिहान बिहानै।
के गर्छु?
अनि आज चाहिँ हो वटसावित्री पूजाको उयो होइन, तयारी गर्ने दिन होइन, भोलि चाहिँ हो वटसावित्री पूजा।
म पर्दैन।
अनि के भन्छ, आज त मेरो बहुत काम छ हो, बहुत भन्दा पुरा भन्दा पुरा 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 काम छ। सोच्दा पनि हरेस लागेर आउँछ घरि घरि पनि, के के गर्नु छ। अनि मेन चाहिँ के भन्दाखेरि घरमा आमा र बहिनी चाहिँ छैन होइन, हल्ला मत कर शिवराज। अनि मेन चिज चाहिँ आमा र बहिनी छैन, कहाँ गयो आमा र बहिनी भन्दाखेरि चाहिँ अस्ति नै मैले भन्थेँ नि, यसमा हाम्रो एउटा राम्रो कुरा नै डिस्कसहरू हुँदैछ, डिस्कस भनेको थिएँ नि मैले। त्यही कुराको लागि चाहिँ गएको छ बिहार। हुन त हामी सबैजना जानु आँटेको परिवार कि, तर बिचको दिन भएर चाहिँ अब हेमनको छुट्टी नपाएर चाहिँ हेमन जानु भएन, अनि म पनि गइनँ। अनि बाबा त अब के भन्नु, बाबा त सक्दै सक्दैन जानु होइन, त्यही भएर चाहिँ आमा र बहिनी गएको छ होइन। अनि अब भन्नु त मन लाग्छ नि त मलाई होइन, यस्तो छ, यस्तो भएको छ, उस्तो भएको छ भनेर, तर उताबाट मैले सोधेको छुइनँ नि त उनीहरूलाई होइन, भन्नु कि नभन्नु भनेर यसमा भिडियोतिर। त्यही भएर चाहिँ अहिलेसम्म सोधेको छुइनँ, त्यही भएर चाहिँ नभनेको हो। फेरि अरूको उयो होइन, फेरि मैले अब भनिदिइहाल्यो भने फेरि किन भनेको यस्तो यस्तो भनेर भन्छ भनेर डरले चाहिँ अब उनीहरूको उयो कुरा सुन्नुपर्छ भनेर चाहिँ मैले नभनेको हो। यही त अब अलिक उयो नै हो नि त, पर्सनली नै हो नि त होइन, पर्सनली अब केही कुरा राम्रो हुन आँटेको छ अब। अनि त्यही भएर चाहिँ बहिनी र आमा चाहिँ बिहार गएको छ, भोलि आइहाल्छ। एक दिनको लागि गएको, एक दिनको लागि। हिजो बिहिबार गएको, आज शुक्रबार दिनभरि काम छ, अनि भोलि बिहानै शनिबार बिहानै घर आइपुग्छ। ए नचढ भाइ, नचढ, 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 नचढ न। त्यो छ हौ। मुनि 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 हेर्नु न। अनि यो दुईजनाले मेरो टाउको दुखाएर घरि के गर्छ। मेरो छोरा त निरी पछि पछि जान्छ शिवराजको होइन, शिवराज जहाँ गयो रुद्रांश पनि पछि पछि होइन, मतलब पुच्छर जस्तो भएछ। अनि पुरा ध्यान दिनुपर्छ यसलाई हो। अब शिवराजको त अब त्यसको त खुट्टा मजाले अब उयो भइसक्यो, अब मजाले हिँड्नु सक्छ, जहाँ पनि जानु सक्छ होइन। यसको त भर्खर भर्खर खुट्टा भएको छ होइन। आमामा, दिनभरि मेरो त ऐ ऐ के गर्दैछ, ऐ कहाँ छ भन्ने हुन्छ नि, त्यतिकै दिन जान्छ नि कराउँदा कराउँदा कराउँदा। अब फेरि शिवराज फेरि यस्तो यस्तो जग्गामा गएर चाहिँ होइन, खाटमुनि गएर पसेको खाटमुनि हेर्नु न हो। अब त्यहाँनिर त्यो पनि जान्छ अब खाटमुनि। अनि त्यो यस्तो चिजहरू जाँदाखेरि चाहिँ अब लाग्छ भनेर चाहिँ डरले चाहिँ अब के त हो। मेन चिज चाहिँ मेरो छोरा त नि बाथरुम जाने, बाथरुमको भित्र पसेर त्यहाँनिर माथि सिटमा उयो जाने भइसक्यो हो। अनि त्यही भएर त्यहाँ झन् पुरा ध्यान दिनुपर्छ, सिटभित्र पस्छ भनेर हो। दही लाएर दही लाउँछु कि, तर पनि अब हुन्छ नि, कोही कोही बेला त बिर्सिहाल्दो रहेछ नि त होइन, अब अरूले बिर्सिहाल्नु हुँदो रहेछ। अनि पछि फेरि अब लाग्यो शिवराज निक्ल बस्ने निक्ली। अनि यस्तो हुन्छ हो। अनि बदमासी नै गर्न है। अनि अहिले चाहिँ हेमनले चाहिँ चिया बनाउँदैछ आफ्नो लागि। आयामा।
मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
दारी काट्नु है आज चाहिँ। ल।
आज भ्याउनु भयो बापु काट्नु?
कसरी भ्याउनु भयो पो काट्नु?
भ्याउनु भयो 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 बापु।
कस्तो जिस्काएको हो मेरो बुढी त नि देखाउँछ, मेरो छोरा हेर्नु ल यहाँनिर। ओ चोर चोर चोर, मेरो पैसा चोर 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 चोर, पैसा चोर।
छोटी से थोड़ी कफ हुआ है पूरा। बिस्किट है घर पे, छोड़ दीजिए उसको, छोड़ दीजिए। हेर्नु त्यो अङ्कल जुसको लागि तङ्गाको कफ भएर यति कफ हो गया छाती में। हेर्नु टिभी हेरेको त्यही। शिवराज क्यों इतना तंग कर रहा है? हाँ? आप इधर आ, इधर आ। जूस नहीं है, जूस नहीं खाना चाहिए, कफ हुआ है ना छाती में, यति कफ भएर छ, उसलाई बिस्कुट यो जुस चाहिए अरे। अचम्म अचम्म मान्छेहरू छ हौ, नानीहरू पनि, मान्छे भनेको नानी पनि। अब काम गर्छु, सबभन्दा फर्स्ट चाहिँ चुला पुस्छु। चाहिँ मैले सबै त्यो आलु पराठा बनाउँछु होइन पापाको लागि, त्यो सबै रेडी भइसकेको छ। अनि हो प्याजहरू अनि आँटा गुनेर यहाँ कुकरमा आलु बोइल गरेको छ। अनि मैले हिजो राति नै चना भिजाएको चाहिँ यस्तो थियो होइन, तपाईँहरू देखाइहाल्यो कि। अनि अहिले चाहिँ यहाँनिर म धुइदा गरेर राखेको छु यसलाई हो मजाले। अब यसमा अङ्कुरित आउनु बाँकी छ, आज रातभरिमा आइसक्छ हो। अनि यहाँ चाहिँ छ चना, चनाले यसरी लुगामा पोको पारेर राख्नुपर्छ यसरी। त्यही हो, यसपालि त सिकाउने मान्छे कोही छैन होइन। अहिले चाहिँ मैले लुगा पल्टाउन आएँ होइन, किनकि अब के त आज चाहिँ नबसिकन छिटो जे काम देख्दैछ त्यो गरिहाल्नु पर्ने टाइपको भएको छ यहाँनिर। किनकि भरे राति मलाई यहाँनिर के के गर बनाउनु छ, गर बनाउनु छ। गर भनेको त त्यहाँदेखि तपाईँहरूलाई म भरे देखाउँछु होइन, सायद कतिजना थाहा पनि होला होइन। त्यो बनाउँछ होइन, त्यो के के मेहेन्दी लाउनु छ भरे राति मलाई। अनि सबैभन्दा दिन चाहिँ अब के त सबै कामहरू सबै सकेर अनि आराम पनि गर्नु छ, किनकि रातिभरि मलाई राति पनि राति 12 बजी तक काम हुन्छ होला सायद हो। त्यही भएर चाहिँ लुगा पल्टाउँदैछु होइन, किनकि नि अब जुन काम जे काम छ नि देख्दैछ नि त्यसलाई म भरे गर्छु भनेर राखेर आज त हुँदैन होइन, छिटो छिटो त्यही भएर सकिहाल्नुपर्छ काम हो। किनकि मलाई भरे राति पुरा यो के त अझ कतिवटा काम पनि छ, अझै बाँकी नै छ होइन, सबै आजै पुरा गर्नु छ किनकि भोलि हतार हुन्छ। यो कुर्ता हेर्नु नि, यो कुर्ता चाहिँ के भएको भन्दाखेरि चाहिँ नि अस्ति मैले ब्लिचिङ पाउडर छिरेको थिएँ कि उसमा बाहिर त्यो धुनु लागि, भरे लुगा पनि लागेछ, अलिकति लाग्ने बित्तिकै यस्तो हुँदो रहेछ हो। मलाई थाहा थिएन, मलाई आमाले पहिला त भन्थ्यो, मलाई कि अब पुरा मजाले लाग्यो भने चाहिँ हुन्छ होला, अलिअलि त्यो हल्का फुल्का लाग्दाखेरि त केही हुँदैन होला भनेर भन्थेँ होइन, सोच्थेँ हो। अनि त त्यत्तिकै मैले नधुकी त्यत्तिकै बाल्टीमा हालेर राखेको थिएँ कि, अनि एकछिनबाट धोएको थिएँ, आम्माम यस्तो पो भयो डिजाइन। के गर्नु, पछाडि मात्रै त्यस्तो भएको छ, अगाडि त्यस्तो भएको छैन। घरमा लाउनु त लायक त भइहाल्छ छँदैछ, फेरि राम्रो यो कुर्ता फेरि शीतल छ नि त कि छ कि, त्यो फ्याल्नु पनि माया लाग्यो मलाई। त्यही भएर चाहिँ अब एक दिन लाउँछु, त्यहाँदेखि फ्याँकिदिन्छु। कहाँ कहाँ पसेको पुन्टुरु? अनि के भन्छ यसरी मेरो त लुगा सुकाउने यसरी लुगा सुँघ्ने बानी छैन, त्यहाँदेखि म लुगा पल्टाउँदाखेरि यसरी सुँघ्ने बानी छ। अनि यसो धुने बेलामा पनि के त अब कुन कुन लुगाहरू चाहिँ सुँघ्ने बानी छ कि। अनि त्यहाँदेखि यो अब एकपल्ट त राम्रै अब आफ्नो राम्रो के भन्नु, अब नराम्रै हो भन्नु बानी होइन। किन नराम्रो भन्दाखेरि चाहिँ नि अब नधोएको लुगा पनि सुँघे पाउँदो रहेछ क्या। अनि कोही बेला कस्तो उयो हुन्छ नि, छि भन्ने हुन्छ नि, त्यस्तो टाइपको हुन्छ। एक दिन त के भयो भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई मेरै कहानी भन्छु होइन। एक दिन त के भने मैले चाहिँ त्यहाँनिर यो गन्जीहरू चाहिँ अब के त यो भित्रको लुगाहरू खोलेर चाहिँ तारमा सुकाएको रहेछ हो। मलाई लाग्यो त्यो लुगा धोएको भनेर होइन। अनि अब यसो उयो सुँघेको त भगवान् यस्तो दिमाग खराब भयो कि। अनि मैले हेमलाई कराएँ पनि, कस्तो लु त्यो के अरे मैले लुगाहरू चाहिँ गयो तारमा सुकाएको भनेर चाहिँ नि कराएँ पनि होइन। त्यही भएर चाहिँ नराम्रो भनेको, जुन पायो त्यही लुगा सुँघे पठाइन्छ क्या, त्यही हो। मेरो त नि आज एकदम म पग्ली नै हुने रहेछु भगवान्, दिनभरिमा आज दिनभरिमा यो चुप, एक चुप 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 हो जाऊ। टिभी बन्द गरिदिएको कि अब म रुएर यहाँनिर बेहोस हुन सक्यो यहाँनिर। नानी टिभी पनि बिहानदेखि चलेको होइन, हुनु पनि त्यहाँनिर अहिले 12 बजिसक्यो होइन। टिभी बिहानदेखि चलेको, अनि त्यहाँदेखि अब बन्द गरिदिएको, म यहाँनिर उयो गर्न पछि मैले सुत्न आने यहाँनिर भने खाना पनि दिइसकेँ होइन। यो खिचडी बनाएको थिएँ, नानी पनि खिचडी रुदान सुतिसक्यो उता होइन, यसलाई पनि दिएको हो। अब यहाँनिर खाएर सुत्न भनेको टिभी भित्र खोलिरहेको छ, बाहिर आएर बदमासी गर्छ होइन। अनि मैले टिभी बन्द गरिदिएँ, रुएर ए यस्तो यस्तो बिगारेको छ कि, यस्तो बिगारेर हुन्छ नि, अब आदत यस्तो खराब गरेर आएको छ कि ना यसले बहिनीले शिवराजको यस्तो होला नि, यस्तो के त अब हरेक चिजमा जिद्दी गरेर के त रुने बानी छ कि। अनि आमाले पुरा गरिदिइहाल्छ, अनि आमाले पुरा गरिदिइहाल्छ। अब आमा त त्यहाँनिर उयो गर्नु पऱ्यो भने त्यहाँनिर अब राम्रो नराम्रो सबै पुरा गरिदिइहाल्छ, दिइहाल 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 भनेर होइन। अनि त्यहाँदेखि त्यही बानी लगाएर क्या अब टिभी बन्द गरिदिएको यतिखेर त्यहाँनिर यो बेसी ढिलो भयो भनेर म त यत्रो बेरसम्म उयो हेर्नु न बदमासी गरेको यहाँनिर।
के भन्नु म अब? पुरा पुरा आदत बिगारेको छ। हरेक चिजमा रुएर त्यहाँनिर जिद गर्ने हुन्छ नि। अब तपाईँहरूलाई त्यहाँनिर लाग्छ कि मैले उयो गरेको जस्तो लाग्छ होला त्यहाँनिर कि के साह्रो उयो गरेको जस्तो लाग्छ। तर तपाईँहरू जेसुकै सोच्नु कि, तर यो त एक नम्बर उयो भइसक्यो, आदत बिगारिसकेको छ बहिनीले शिवराजको। एक नम्बरको उयो हुन्छ नि, जिद्दी, एकदम जिद्दी हुन्छ नि, उयो हुन्छ नि, अब मायाले सम्झाउँदाखेरि पनि नसम्झिने खालको क्या, दे त दे, रुएपछि दे त दे, दे त दे, त्यस्तो खालको। चाहिँ उयो गर्नु आँटेको छु हो, फेस स्क्रब र यो फेस मास्क लगाउँछु, अन्त नि रेजर लगाउनु आँटेको छु होइन, यो गालाको यो निकाल्नु आँटेको छु हेयर। के? के भयो? अब तँ पनि हरेक चिज रुन थालिस् त्यहाँनिर अब? हाँ? के भयो? सोकेस मुनि उयो गयो कि खै के गयो कि त्यसको खेलाउन के रुन थाल्यो त्यहाँनिर होइन निकालेको। कसरी निकाल्नु त छोरा? निकाल त। अबि यो सेलोटेप चाहिँ उयो गएर चाहिँ रुको हो यो केटा। कस्तो गर्मी बेलामा पनि पसिना पसिना भएछ, फेन खोलिदिनु पऱ्यो। म यो गरौँ भनेको होइन, काम त मेरो खतमै भएको छैन अहिले त। त्यहाँनिर लुगा मैले आधी आफ्नो लुगा धोएको छुइनँ, धुँदिनँ होला हौ, भरे पो धुन्छु होला हौ। अहिले त भाँडा मोल्नै छ। मेरो नानी त मेरो खेलिरहेको छ हो। के डढ्यो? मैले के बनाएको छुइनँ नि, बनाएको छुइनँ। खै के भएको अत्तालिएर मऱ्यो आफू त। अब आज त नि एक्लै भएर होला कि, हुन त अरू बेला पनि एक्लै काम गर्थेँ, तर पनि अब अरू बेला भएको मान्छेहरूलाई एकछिन अलिअलि त्यत्रो काम त हुन्छ नि, लाउँथेँ होइन। अनि त्यहाँदेखि के भन्छ, यहाँ त नानी हेरिदिनुहुन्थ्यो। अनि हेर्नु त आज एक्लै भएर होला, आमामाम अत्तालिएको अत्तालिएको छ। मलाई के के गर्नु छ, भाँडा मोल्नु छ अब। अनि त्यहाँदेखि चाहिँ फेन उयो अस्ति फेन पुस्छु भन्दा भन्दै पुस्नु भएन, मैले पुछिदिन्छु भने पनि पुछिदिनु भएन। त्यो फेन पुस्नु छ भन्दा मेन चिज भोलि फेरि मान्छेहरू यहाँनिर यहीँ पूजा हुन्छ होइन भोलि यहीँनिर। अनि त्यहाँदेखि अब फेन चाहिन्छ, त्यहाँनिर गर्मी हुन्छ। अनि फेरि धुलै धुलो भइरहेछ क्या फेन। अनि यसो लाज लाज हुन्छ क्या हेर्दाखेरि पनि। म त अहिले के पढिरहेको छु भने फेरि मेरो फोन कहाँ राख्यो फेरि मैले, यस्तो दिमाग भइसकेको छ, म बिर्सिहाल्ने भएको छु नि आजकल नि। कहाँ कहाँ राखेँ? ए यहाँ। खाटमा यहाँ राखेको छु कि यिनीहरू चाहिँ बाहिर गएर खोजेको खोजेको छु। कुकु, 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 कुकु। अहिले चाहिँ मजाले पानी परेछ होइन दिनभरि। म त आज जिउ के त अब बेसी भएर नि, अब यो काम त्यो काम भएर नि एकछिन कस्तो निद्रा लागिसकेको थियो कि। अन्त नि सबै काम साम सकेर चाहिँ अब सुतेँ म होइन। सुतेँ भन्दा के अब नानी फेरि म नानी सुत्छ र म सुतौँ भन्थेँ, नानी चाहिँ सुत्न सुत्यो, तर त्यसको सुत्ने बेलामा चाहिँ म सुत्ने बेला त्यो उठिहाल्यो नि त होइन। अनि त्यही भएर चाहिँ भुइँमा ओछ्याएर चाहिँ म सुतेँ, यसलाई भक्कु खेलाउनु यो भुइँमा राखिदिएर अनि म सुतेँ होइन। सुतेर त अलिक अहिले सुतेर उठेँ, अनि अहिले चाहिँ फ्रेस भएँ। सुतेर उठ्यो भने त्यही आँखा खोल्दै सुत्दै आँखा खोल्दै सुत्दै गर्दा पनि फ्रेस भएँ होइन। अनि मैले के भन्छु भने चाहिँ म हो उयो पङ्खा चाहिँ पुछ्दिनँ, यो धुती गर्दिनँ, मलाई पुछ्दिनँ खोलेर, बाहिर बाहिर धिमा धिमाथिदेखि पुछ्छु भनेको हो। मेरो मनले नै मानेन होइन। यहाँनिर पङ्खा अघि नै मैले दिउँसै खोलखाल गरेर मजाले धोएर सुकाएको थियो। अनि अहिले चाहिँ म जोड्दैछु पङ्खा। यहाँ पुन्टुले खेल्दैछ पङ्खासँग। आइ, आइ केटा। हो, मनै अब के त अब मनै उयो मानेन नि त हो, त्यही भएर चाहिँ अनि लास्टमा चाहिँ उयो गर्नै पर्यो, धुनु नै पर्यो खोलखाल पारेर। अब लास्ट चाहिँ के भन्दाखेरि चाहिँ अहिले पङ्खा जोडिसकेर चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब यो बेडसिट चेन्ज गर्छु होइन। अनि के अरे आज के भन्छ उयो कति उयो गर्नुपर्ने, उयो बनाउनु के बनाउनु पर्ने, खै आएकै छैन मान्छेहरू। मान्छे हेमन, मेन चिज त हेमन हो नि त हो, हेमनै आउनु भएको छैन, कहिले आएर कहिले बनाउने, बरको गाछ ल्याउनै छ, मेहेन्दी, यो सब सोचेर त पुरा म हरेस पो खान्छु, त्यही भएर छोडिदिएको होस्। अब जे गर्नुहुन्छ हेमनले गर्नुहुन्छ, मेन किरदार त हेमन्तै हो नि त हो, किनकि म बाहिर जानु पाउँदिनँ, अनि त्यही भएर चाहिँ अब जेसुकै सबै चिज उसले ल्याउनुहुन्छ होइन। हुन त पूजा सामान त ल्याउनु त ल्याएको छ, र पनि अब के के चिजहरू अझै पनि बाँकी नै छ नि त हो, त्यही भएर चाहिँ। अनि तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, मेरो चाहिँ यो के अरे यसमा चाहिँ टुसा आइसकेको छ। हेर्नु।
आइसकेको छ मजाले। चनामा पनि आउँदै होला, तर मैले चना त हेरेको छुइनँ। सिर्फ यसमा मुङ दालको मात्रै के अरे हरा उयो त्यो उसमा हाम्रो त खासै कालो दाल भन्छ, तर यहाँ त हरा मुङ भन्छ नि त हो। अनि त्यही भएर चाहिँ हरा मुङ भन्दैछु म पनि। त बेसी बात भयो, अब म जोड्छु यसलाई। गुड इभिनिङ एभ्री वान। अहिले चाहिँ यस्तो रेडी सेडी यस्तो हतार भयो कि ए फिलहाल त एकछिन त हो। अनि अहिले चाहिँ म रेडी सेडी भएर खाना बनाउँदैछु होइन। मैले चाहिँ सबै पूजाको सामान सबै रेडी गरिसकेको छु, अझ अहिले चाहिने होइन। यहाँनिर हो, यो त केचुवा हो, यसमा त होइन अलि केचुवा भन्छ यसलाई चाहिँ, बानिन्छ यसमा रातो रातो कपडामा। अनि यो हो खोइँचा बनिन्छ, यो चाहिँ अब दुबो, अनि यसमा त हल्दी हाल्ने बाँकी छैन। त्यो चाहिँ अब गौर बनिन्छ। सबै सामान एकदम रेडी सेडी भइसकेको छ। यहाँनिर बोनी सोनी, यसलाई भन्छ बोनी होइन। यो त मैले फर्स्ट यो के अरे 3 साल भयो किनेको, यसलाई फुटाउनु हुँदैन नि फेरि, 5 साल तक त्यो एउटै युज गर्नुपर्छ। अनि यहाँ त छिटो छिटो यहाँ खाना पनि बनाउँदैछु। मेरो खाना चाहिँ सरी झन्डै झन्डै फोन झऱ्यो यसमा सब्जीमा, हतारमा यस्तो पो हुन्छ। मेरो खाना त अघि नै बनिसक्ने कि, तर हेमलले चाहिँ टमाटर हिजो ल्याइदिनु ल्याइदिनु भन्दा भन्दा बिर्सेछ नि त हो, बिर्सिनु भएछ। अनि आज के अरे अब आउँदाखेरि लिएर आउनुभयो हो, नभए यतिखेर ठिक्क अघि नै खाना बनिसक्यो, एकदम रेडी भइसक्थ्यो नि त हो, छैन। अनि यस्तो हतारमा रेडी हुनु पऱ्यो हो। अनि मेरो गौर चाहिँ यहाँनिर सायद छेउको छ, चाचीको छोरीले बनाइन्छ होला सायद। अब हेरौँ के हुन्छ। एकछिन त म त रोबोट जस्तै स्पिड काम गरेको नि त। म यहाँनिर चाचीको इन्तजार गरिरहेको छु होइन, उनीहरूले आइन्छ नि बनाइन्छ भनेर होइन। यहाँ चाहिँ छ सबै सामानहरू हो। यहाँनिर सबै नेक पनि एकदम छ। जसले मेरो यो गौर बनाइन्छ उसलाई नेक दिनुपर्छ। गौर भनेको चाहिँ माता पार्वती बनाएको होइन। अनि भोलि माता पार्वतीलाई पनि पुज्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ अब बिहारी कल्चरमा चाहिँ अब गौर चाहिँ हुन्छ हुन्छ क्या, मलाई भन्नु पनि आउँदैन, गौर नै भन्छ, गौर। दुबोरा यो के भन्छ हल्दी पिसेर यत्रो डल्लो बनाइन्छ। अनि त्यो बनाइसकेर चाहिँ यो मान्छेले चाहिँ यो नेक दिनुपर्छ। पैसा पनि रेडी पारिरहेको छ। यो चाहिँ हो खोइँचा बनिन्छ, यो चाहिँ केचुवा बनिन्छ। तपाईँहरूलाई म देखाइदिन्छु ल। तपाईँहरूले देखिहाल्नुभयो होइन कसरी के हुन्छ भनेर होइन। अनि यहाँ चाहिँ मेरो साडीमा चाहिँ खोइँचा पनि बाँधिसकेको छ हो। यहाँनिर मतलब रातो कपडामा राखेर चाहिँ यहाँनिर मैले साडीमा बाँधिदिनु भइसकेको छ हो। अब साडीमा बाँध्नु त सकिँदैन, त्यही भएर चाहिँ यसलाई यस्तो टाइट गर्नु है, अझै अझै अर्को लाडो भए पनि हुन्थ्यो। यो भएन, यो भोलि यही साडी ल्याएर म पुज्नुपर्छ। अनि यो चाहिँ हो केचुवा होइन। भोलि चाहिँ यसमा चाहिँ त्यही छ है, तपाईँहरूलाई देखाइदिएँ, हल्दी, फुल, दुबी, अनि के भन्छ पैसा, अनि धनियाँ, धान। भोलि चाहिँ यसलाई अब यसरी बाँध्नुपर्छ। अनि भोलि कथा सुन्ने बेलामा चाहिँ यसलाई चाहिँ गोदीमा लिएर चाहिँ काखमा लिएर चाहिँ कथा सुन्नुपर्छ। अनि यो खोल्ने यो जसले यो खोल्छ त्यही मान्छेलाई पैसा पाउँछ। अब त कसले खोल्छ? बहिनीले खोल्छ। अब मेरो मेन चिज त अब अझै ठेकुवा बनाउनु छ भोलि चढाउनु अघि, मेहेन्दी लाउनु छ। कहिले 10 बजिसक्यो। राख्नु छ अब। अब यो बोडीमा चाहिँ यसो यो खोइ हाल्नुपर्छ होइन। यो खोइ चाहिँ भोलि चढाउनु पर्छ उसलाई, बर के अरे बरको रुख मुनि यसरी चढाउनु, यसलाई चढाउनु पर्छ, अहिले हाल्नुपर्छ।
अनि भोलि चाहिँ चलाउनु पर्छ। ला झऱ्यो त। के रुँदैछ त्यो? शिव चाहिँ अङ्कललाई उयो गरेछ, दङदङ गरेछ, सुतेको मान्छे। के भन्दैछ? के भन्दैछ सोध्नु न। जुस माग्दैछ सायद। अब यसलाई यो गरिसक्यो हो, अनि त्यहाँदेखि चाहिँ धागोले चाहिँ अब त्यो अहिले बनाएको बर्डलाई चाहिँ बाँध्नु पर्छ। ल हो। अब यसको चाहिँ माला बनाउनु पर्छ यसरी। शिवराज चाहिँ अङ्कलले जुस then juice, बिहानदेखि जुस भनेर उयो रटेको त्यो। हुन त त्यो अङ्कलले नै बेसी उयो गरेको नि, आदत लगाएको नि जुसको। खाना खाइसक्यो र पनि जुस चाहियो त्यसलाई। आदत कस्तो बिगारिसकेको छ, के भन्नु अब। अब भन्दाखेरि मै नराम्रो हुन्छु।
बिचरा मेरो बुढीको बिजोग हेर्नु न, यता खाना हातले नखानु पाउने, चम्चीले खानु पर्यो मुखमा घाउ भएर।
त्यो उयो घाउ त्यो हुन्छ छाला त्यो त्यसलाई के भन्छ खुवाउनु त?
यता नानी
त्यो त यस्तो गिजामा यस्तो ओठको फेसमा त्यो नुस्से खालको खुवाउँछ नि, त्यो घाउ निक्लिरहेको
के गर्नु बुढी, खाइहाल्नु अहिले, आज नखायो भने भोलि त व्रत हुन्छ, निर्जला व्रत।
निर्जला व्रत। कसको लागि गर्नु
मेरो लागि।
अरू लागि गर्नु अरे मम्मी। यस्तै हुन्छ क्या, छिटो छिटो काम गरेन भने नि यस्तै हुन्छ। के अरे 12 बज्न 12 बज्न 7 मिनट मात्रै बाँकी छ। अहिले त्यही यहाँ भन्छ आमा कस्तो कस्तो खालको बनाउनु भएको, पुरा सानो सानो मलाई बनाउनु न। यहाँ चाहिँ भने चाहिँ यो बनाउनु छैन ठेकुवा। 12 बजीसक्यो होइन यो केटा म्याउ हुँदै बसिरहेको छ। अरू भन्दा मेरो मेन चिज चाहिँ मेरो हातमा मेहेन्दी लाउनु बाँकी पनि छैन, अब मेहेन्दी लाउँछु छिटो छिटो। निन्दै लग रहा है तुमको, हाँ? अनि भाँडा पनि सबै मोलिसकेँ, घर सबै घर पनि सानो पारिसकेँ हो। अहिले पछि पाइप खन्काउनु छ, त्यो अल्छी गर्नुको पहिला मेहेन्दी लगाइहाल्छु म। मेहेन्दी सिम्पल लगाइहाल्छु, सिम्पल होला, छिटो लगाइहाल्नु पऱ्यो।
फाइनली मैले चाहिँ ठेकुवा बनाइसकेँ हो। नानी पनि फेरि सुतिसक्यो, म पनि अब थाकिसकेँ एकदम मजाले। बुढीले मेहेन्दी लाउनु हुँदैछ, एकछिनमा लगाइसक्नुहुन्छ अनि बुढी पनि फेरि सुत्नुहुन्छ।
दल्यो अहिले कस्तो हतारमा 10 रुपियाँ चाहिँ वाल लगाउँदैछु। 10 रुपियाँ ग्यास है, 10 रुपियाँ त्यस्तो, 10 रुपियाँ त्यस्तो लगाउँछु।
दामी छ त। अनि सबैजनालाई गुड नाइट, शुभरात्रि। अब भोलिको ब्लगमा भेटौँ।
अब भोलिको ब्लगमा हेरौँ।
Bye bye everyone.
I hope तपाईँलाई यो ब्लग मन पऱ्यो होला।
I hope तपाईँहरूलाई यो ब्लग मन पर्यो।
कति दिनको बाद नरिसाउनु होला।
Bye bye everyone.
Bye bye.